गाइस, म चाहिँ ल मासु लिन जाँदैछु। मेरो चाहिँ अब नयाँ च्यानल खोलिसकेको छ र म यसमा चाहिँ सबैले साथ सपोर्ट र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ यो न्यू च्यानल हो र यसमा चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई सकेसम्म भाइरल बनाइदिनु होला। र म चाहिँ भन्न चाहन्छु र म यहाँ चाहिँ धेरै पानी पर्न आएको छ र म चाहिँ माथि मासु लिन जाँदैछु र म चाहिँ दौडिरहेको छु। यहाँ देख्नुहुन्छ, म चाहिँ धेरै दौडिसकेको छु, धेरै धेरै जाडो गरेको छ यतातिर। त्यतातिर कस्तो छ गरिदिनु होला। त धेरै जाडो नपुग्ला जस्तो छ है, धेरै नै माथि छ। फेरि म जाने है, माथि जानुपर्ने हुन्छ। म उता पारिदेखि चाहिँ गाडी आइरहेको छ र गाडी उता गइरहेको छ, आइरहेको छ, गइरहेको छ र म चाहिँ दौडिरहेको छु। र अबदेखि चाहिँ मेरो यो नयाँ च्यानल आइहाल्छ र नयाँ च्यानलमा भिडियो पनि आइहाल्छ र सबैले हेरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म हजुरलाई पनि सब्सक्राइब गरिदिन्छु, यही भन्ने आशा राखेको छु। अनि हजुरहरूले एकदम माया। र म चाहिँ मासु लिन त आधा बाटो चाहिँ गइसकेको छु र अब चाहिँ आधा हाम्रो घर चाहिँ उता तलै छ, उता पुरा तल जानुपर्ने हुन्छ हाम्रो घर चाहिँ। र म मासु लिनु चाहिँ उता होइ माथि जानुपर्ने हुन्छ, धेरै माथि जानुपर्ने हुन्छ। म चाहिँ कहिले गइ नसकिने जस्तो पो लाग्यो त। यो भिडियोमा मेरो सब्सक्राइब पनि धेरै छैन, मेरो चाहिँ भर्खर खोलेको र मेरो चाहिँ फर्स्ट भिडियो हो यो। र मेरो फर्स्ट भिडियोमा जसले हेर्दै हुनुहुन्छ उहाँले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि पुरा भिडियो हेरिदिनु होला। म चाहिँ मासु ल्याउन जुम्ले लाखुरी भन्ने ठाउँ जानुपर्ने हुन्छ। यता जाबलदेखि जुम्ले लाखुरी भन्ने ठाउँ जानुपर्ने हुन्छ। र म चाहिँ यता आइसकेको छु, जुम्लाखुरी आइसकेको छु। अब मासु पठाउनु चाहिँ थोरै टाइम लाग्छ। गाइस, कति दौड्यो भन्दा धेरै दौड्नु पर्ने हुन्छ। मलाई त धेरै हक्क छ। म चाहिँ आइसकेको छु जुम्लाखुरी, अब चाहिँ आइसकेको छु जुम्ले लाखुरी। र मम्मीले मासु ल्याउनु चाहिँ भन्नुभयो, अनि त्यही भएर मासु ल्याउनु आएको म। र अब चाहिँ तपाईँहरूको खाने पनि भयो होला। र अहिले चाहिँ ठिक, अहिले चाहिँ साँझको 5 बजेर 2 मिनट गइसकेको छ। 5 बजेर 2 मिनट, 5 बजेर 2 मिनटको टाइममा चाहिँ म आइसकेको छु माथि। र धेरै धेरै पानी परिरहेको छ। मोबाइलमा पनि धेरै पानी परेर खतम भएको छ। गाइज, यता चाहिँ बल खेलिरहेको छन्, यता बल खेलिरहेको छन्। अन्त चाहिँ बल खेल्दा खेल्दै झगडा गरेर जस्तो छ। के 5 रुपियाँ दिनुपर्ने हुन्छ भनेर आएको छन्। यो 5 रुपियाँले पनि कतिसम्म पुऱ्याउने हो खै, 5 रुपियाँ दियो भन्नुहुन्छ र अब यस्तो 5 रुपियाँको लागि के दिने?
पानी आयो भाइ।
पानी अझै यस्तो छ जुम्लाखुरीको मान्छेको यस्तो सामान, यस्तो सामान गरेछ। र म चाहिँ मासु पसलमा गइसकेको छु र अहिलेलाई अब चाहिँ म मासु पसलमा गइसकेको छु र म मासु लिएर आइसी फेरि नै बोल्नेछु। ल, अहिलेलाई धन्यवाद। गाइज, म चाहिँ अब मासु लिएर घर आइरहेको छु। देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा 1 किलो मासु हो।
आज चाहिँ हाम्रो घरमा मासु खाइन्छ, मासु मासु खाइन्छ, मासु। भन्ने फेरि म त फेरि त्यो हो नि त, फेरि मान्छे क्या मासु भन्ने बेला त फेरि म त पुरा क्या सुतेको पनि उठ्छु क्या फेरि मासु भन्ने बेला त। साँच्चै हो, म त मासु भन्ने बेला सुतेको उठ्छु र पुरा मिठो के मासु त होइन। तर मासु बराबर त मैले केही मिठो मान्दैन कि। आज ब्रोइलरको मासु लिएर आएको छु। आज पनि हाम्रो घरमा मासु पाक्छ, मासु। मासु खानु भए आउनु है साथीहरू, मासु खानु, मासुको ताजा ताजा मासु खाने आज घरमा। पुरा 1 किलो मासु परेको र 1 किलो मासु लाई 100 रुपियाँ पर्छ। र मासुलाई चाहिँ 300 पर्यो। र मासुलाई चाहिँ 300 परेको छ। र मलाई चाहिँ पुरा पैसा कति बचेको छ थाहा छ? पुरा 100 रुपियाँ बचेको छ, हेर्न सक्नुहुन्छ गाइस। 100 रुपियाँ बचेको छ, 100 रुपियाँ न्यु त भन्दैन, तर न्यु जस्तै जस्तै 100 रुपियाँ बचेको छ। र यो 100 रुपियाँको चाहिँ म घर लगेर म मिलाइदिन्छु। र यो मासु किनेको 300 रुपियाँ 1 किलोलाई, 1 केजी 300 पऱ्यो, 1 किलो मासुलाई 300 पऱ्यो र 100 रुपियाँ बचेको छ। र यो 100 रुपियाँ चाहिँ म घरमा गएर म मिलाइदिन्छु। हेर्नु र म चाहिँ यो मिनी भ्लगमा आइसकेको छु। ल तपाईँहरूले सबैले माया गरिदिनु होला मेरो भ्लगलाई, र सब्सक्राइब गरिदिनु होला, र अनि लाइक सब्सक्राइब कमेन्ट सब गरिदिनु होला, सेयर अनि सब गरिदिनु होला। यो भिडियोको नाम चाहिँ के रहेको थाहा छ? किरण डिसी भ्लग छान्नु होला र टक्क लगाएर मेरो भ्लग चाहिँ आइहाल्छ नि त।
के बोले भाइ? अब के बोले? के बोले?